हेलो एन्ड दर्शन नमस्ते, साथै न्यानो अभिवादन। Welcome to back Chetan Khatri new video, यानि कि न्यू रेसिपी। तपाईहरु सबैजनालाई चेतन खत्रीको नयाँ भिडियोमा स्वागत छ। तपाईहरु सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। फेरि आज पनि तपाईहरुमाझ एक हप्तामा एउटा भिडियो आउँछ मेरो युट्युब च्यानलमा, हैन। यो कुरा सबैलाई जानकारी भइसकेको होला। र यदि तपाईले चेतन खत्रीको भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ चेतन खत्रीलाई सब्सक्राइब गरेर चाहिँ सपोर्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु। र छेउमा रहेको बेल आइकन पनि क्लिक गरेर अल नोटिफिकेसनमा चाहिँ क्लिक गरिदिनु होला, किनकि मेरो भिडियो आउने बित्तिकै, मेरो युट्युब च्यानलमा आउने बित्तिकै तपाईको मोबाइलमा टङ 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 गर्दै आउनेछ। ढिला नगरिकन म मेरो कामतिर चाहिँ सुरु गरेँ है त। आजको रेसिपी के रहेको छ भनेपछि त्योभन्दा अगाडि गाइस एक मिनट, सर यो त लगाउन पर्यो, कुकमेन भइसकेपछि यो त लगाउन पर्यो हैन। अरू आङमा लगाएको कपडाहरूलाई त सेफ राख्नै पर्यो। आज फेरि पनि दोस्रो लट धरानबाट हर्क साम्पाङले चाहिँ दोस्रो लट 2250को खट्रै चिज पठाउनु भएको छ। त्यो खट्रै चिज यो धरानबाट धरानको खट्रै सुँगुरको खुट्टा। ल साथीहरू, आज यो रेसिपी नेपाली स्टाइलमा बनाएर देखाउने छु। यदि तपाईहरू पनि यस्तै धरानबाट हर्क साम्पाङलाई यस्तै खट्रै चिज मगाएर चाहिँ खान चाहनुहुन्छ, बनाएर खान चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म नै हेर्नुहोला है त। ल साथीहरू, मैले चाहिँ धरानबाट हर्क साम्पाङले पठाएको खत्रै चिज 2250को खत्रै सामानलाई चाहिँ, खत्रै खानेकुरालाई बुङ्गुरको खुट्टालाई चाहिँ बनाउनको लागि, नेपाली स्टाइलमा बनाउनको लागि चाहिँ मैले के के रेडी गरेको छु त। दुईवटा प्याज अनि 3-4वटा टमाटर अनि त्यसपछि अर्गानिक लसुनको कल्ली 4-5वटा, अनि त्यसपछि अलिकता यो अदुवा जिन्जर, अनि त्यसपछि एकदम हरियो खुर्सानी, किनकि यो हरियो खुर्सानी हाल्न एकदमै जरुरी छ। त्यसपछि अब ढिला नगरिकन हामीहरू सुरु गर्छौँ है त। अब टक्क लाएर ल मैले यो ग्यासलाई जलाएँ है त। ल ग्यासलाई जलाएँ, ग्यास त जलाउन पर्यो हैन। त्यसपछि सबैभन्दा पहिला चाहिँ मैले यो 2250को खत्रै चिजलाई चाहिँ मैले कुकरमा हालेँ। यसमा तेल सेल हाल्नु पर्दैन है साथीहरू। तपाईहरूले चाहिँ भैँसीको हुन्थ्यो अनि तपाईँको गगन थापाहरू हुन्थ्यो भनेपछि, अनि त्यसपछि मुर्रा हुन्थ्यो भने चाहिँ अब तेल हाल्न पर्थ्यो, किनकि त्यसमा चाहिँ धेरै बोसो हुँदैन। अलरेडी यसमा चाहिँ बोसो भएको कारणले गर्दा देख्न सक्नुहुन्छ ल्यार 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 बोसो छ। त्यो कारणले गर्दाखेरि तेल नहाल्नु होला हैन। यहीँबाट चाहिँ तेल मजाले यहीँबाट निकाल्छ। यसरी सर्र हालौँ हैन, सट्ट हालौँ। ल यो हालेँ है। त्यसपछि अब यसलाई यो छ, अब हामीले चट यो काट्न पर्यो है त। ल।
ल फाइनली काटेर चट्ट रेडी भइसकेको छ। यसलाई चाहिँ धेरै मसिनो चाहिँ पार्नु पर्दैन है साथीहरू, किन भनेपछि यहाँ अलरेडी हामीले चाहिँ मजाले चाहिँ बोइल गर्नुपर्ने हुन्छ क्या हैन। बोइल गर्दाखेरि यो पुरै गलेर खुलित्तै हुन्छ। सत्त लगाएर चाहिँ यसलाई चाहिँ यसरी हाल्ने है, यसमै चट्ट हाल्ने। ल त्यो चट्ट हालिदिनुहोस्। अनि त्यसपछि हामीसँग मसला रहेको छ। मसलाको आइटममा चाहिँ हामीले चाहिँ अलिकता गरम मसला अलिकति हाल्यौँ, धेरै नहालौँ, ठिक्क। अनि त्यसपछि यो धनियाँ पाउडर, त्यसपछि लाल मिर्ची अलिकति त हाल्नै पर्यो। लाल मिर्ची अलरेडी मैले पहिला पनि हरियो मिर्ची चाहिँ हालिरहेको छु, त्यही भएर चाहिँ थोरै हालेको। अनि त्यसपछि यो बेसार त हाल्नै पर्यो, यो बेसार। अनि त्यसपछि यो नुन त यो नुन हाल्नै पर्यो हैन। नुन बिना त गुण हुँदै हुँदैन, हो कि होइन? त्यही भएर नुन हाल्नु पर्यो। ल अब त्यसपछि ल यति भइसकेपछि अब सत्त लाएर पानी धेरै होइन थोरै हाल्ने, धेरै पानी हाल्नु भएन। अहिले पछि सिटी लगाइसकेपछि मजाले भुन्नुपर्छ, त्यही भएर चाहिँ धेरै पानी चाहिँ नहाल्नु भयो। ल चट्ट ल ल अब मजाले धेरै होइन 4-5 सिटी त लगाउनै पर्छ। 4-5 सिटी लगायो भने चट्ट। त्यसपछि के हुन्छ, भिडियोलाई स्किप नगरिकन निरन्तर हेर्नु होला है त। यो चेतन खत्रीको खत्रै रेसिपी देख्नको लागि, बुझ्नको लागि र चेतनले बनाए अनुसार चाहिँ बनाएर खानाको। ल साथी फाइनली कुकरको सिटी पनि निकालिसकेको छ। अब फेरि मैले यसलाई चाहिँ आगोले फेरि जलाउँछु। ल चट्ट आगोले जलाएर अब यसले मजाले भुनिन्छ, भुनी भुनी यस्तो खालको है त। ओ अब यसले मजाले भुनिन्छ हैन। यो जति पनि अघि मसला जति पनि मैले मसलाहरू हालेको थिएँ नि, त्यो मसलाहरू चाहिँ गलेर मजाले लेरो भएको छ है त। अब यो के भन्छ, यो 2250 को चिज मात्र खाए त भएन, योसँग पनि अरू केही त खानै परिहाल्यो हैन। त्योसँग के खाने भन्ने कुरा भयो हैन। त्योसँग खानाको लागि मैले खोटाङबाट एकदमै खतरा चिज मगाएको छु। मेरो कालीमायालाई खोटाङबाट मकैको पिठो, अर्ग्यानिक मकैको पिठो र फापरको मिठे फापरको अर्ग्यानिक खोटाङको खत्रै चिज मगाएको थिएँ। त्यो पिठो छ मसँग। अनि 2250 को चिजसँग अब ढिलो खाने विचार गरियो। अब टाइम किन लस गर्नु, यो यता हुँदै गर्छ, यसलाई यो यहाँ हुँदै गरौँ। अनि यो कराईमा चाहिँ मैले पानी लिएको छु, यो पानीले यता गरम हुँदै गरौँ होइन। ल यो यता पानी तातिँदै गर्छ, यो यता पानी तातिँदै गर्छ होइन। यो यता भुन्नै गर्छु म। अनि पानी तात्यो भने यो पिठो हालिन्छ, ढिलो lot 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 ओह्रालिन्छ होइन। अनि त्यसपछि lap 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 खाइन्छ है। अब पानी चाहिँ अनिवार्य चाहिँ तताउनुपर्छ, किनभनेपछि पानी तताउनु भएन भने राम्रोसँग पाक्दा पनि पाक्दैन, राम्रो पनि हुँदैन। त्यही भएर चाहिँ पानी मजाले तताउने अनि पिठो ल्याम्म ल्याम्म हाल्ने, lot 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 हाल्ने।
But त्यस्तो युट्युबबाट मान्छेको।
ल है, ल मेरो पानी पनि गरम भइसकेको छ होइन। अब पिठो हालेर लट लट लट, यो एकदम यो पनि खत्रै चिज, यो दाबिलो प्याजको यसरी हालिन्छ होइन, चट्ट यसरी हालिन्छ। अब साइकल बसमा यसरी छोपने, छोपने, this is छोपने, छोपनेले छोपिन्छ। अब लट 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 पहिला चाहिँ यसरी मिलाउनु पर्यो होइन। ढिलो रालाले चाहिँ एकदम भड्डुमा चाहिँ ठिक हुन्छ, तर कराईमा के गर्नु, कराईमा चाहिँ गरेर दिनु के यस्तो खालको भड्डु हुन्छ नि, यस्तो यस्तो खालको हुन्छ नि, त्यसमा चाहिँ गजब हुन्छ। त्यसमा ठिकै छ। यसले चाहिँ अलिकति फटाफट गर्नुपर्छ, किनभने चाहिँ अहिले चाहिँ यहाँ डल्ला पऱ्यो भने बर्बाद हुन्छ। अब यसरी यस्तो क्या केमा अलि यस्तै गरेर। ल फाइनल्ली चाहिँ हाम्रो ढिँडो पनि रेडी भइसकेको छ। अनि त्यसपछि मैले यहाँ घिउ गरम गरेको छु, एकदमै अर्ग्यानिक नेचुरल घिउ। अनि त्यसपछि चाहिँ यहाँ सर्ट लगाएर चाहिँ खतरा माल चाहिँ यहाँ रेडी भइसकेको छ है त। यस अब हामी चाहिँ सुरु गर्छौँ खानालाई है त। ल फाइनली गाइस, हाम्रो धरानबाट हर्क साम्पाङ मेयर सम्धीले पठाउनु भएको खत्रै खानेकुरा रेडी भइसकेको छ होइन। खानको लागि चाहिँ म एक्लै त खानेकुरा पनि भएन, खान मन पनि लाग्दैन एक्लै। मेरो छेउमा मेरो रानी माया हुनुहुन्छ। अब यो 2250को खतरा चिज, अनि त्यसपछि यो खोटाङबाट हाम्रो रानी मायाले ल्याउनु भएको फापर अनि मकैको पिठो मिक्स गरेर ल्याउनु भएको। अनि त्यसपछि हामीसँग छ यहाँ लोकल काँक्रा अनि खुर्सानी रहेको छ। अनि त्यसपछि हामीसँग यहाँ रहेको छ एकदमै घरबाट आमा र बुवाले बनाएर पठाइदिनु भएको खत्रै खत्रै अर्ग्यानिक घिउ, बाउ र आमाले बनाएर पठाउनु भएको अर्ग्यानिक घिउ। त्यसलाई सरर यो छ नि, यसमा यसरी हाल्नुपर्छ, सर्ट हाल्ने, थोरै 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 हाल्नु। ल ल अब हामी खाना सुरु गऱ्यौँ है त। ल सुरु गरेर रानीमाया, ल ल ल खाऊ ल
के भयो?
खाउ न खाउ न, हल्ला न तिम्रो राजाले बनाएको चिज खाउ न, किन नाटक गरेको, खाऊ। कस्तो छ? नखाइकन मिठो छ नभन न, तिमी झुट बोलेको भए पनि जनता थाहा पाइसक्नु भएको छ। यो त खानु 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 बराबर बराबर खानु।
खानु।
कस्तो लाग्यो त?
मिठो छ।
बुझ्छौ? सम्धिले पठाइदिनु भयो, सम्धिले भनेर धरानबाट।
धरानबाट पनि आउँदो रहेछ।
धरानबाट त आउँछ नि, त्यो तैँले पठाइदिनु हुन्न नि, हर्क साम्पाङ त खतरा मान्छे हो नि। यो पनि खाऊ।
ठुलो चिल्लो चिल्लो भएछ।
मैले अझ यसमा तेल घिउ केही पनि नहालेको नि त, यसो अलरेडी आउँछ नि त होइन गाइस। अघि पनि भनेको थिएँ मैले होइन, हेर्नुहोस् न यहाँ उ नहालेर पनि हेर्नुहोस् यसरी तेल निकालेको छ क्या।
तेल घिउ रे, तेल भन्नु न कस्तो घिउ हाल्छ त मासुमा। तपाईँहरू पनि खाने भए आउनुहोस् क्यारे, मिठो छ आउनु। पिस त अलिक ठुल्ठुलो पार्दैछ।
यस्तै खाने त हो नि। मेरो अलिक क्यामेरा क्वालिटी चाहिँ ठिक भएन क्या, अझै मैले चाहिँ क्यामेरा युज गर्ने ठाउँले चाहिँ अलिकति राम्रोसँग सेटअप गरेको छैन नि त। बिस्तारै बिस्तारै तपाईँहरूले माया गरिदिनु भयो भने होइन, हाम्रो भिडियोले चाहिँ मन पराइदिनु भने अवश्य पनि राम्रो सेटअप चाहिँ अवश्य पनि गर्नेछु।
फर्स्ट टाइम खोर्सानी टोक्ने ल,
खुर्सानी
अलि ढोक्नु फेरि भयो।
यो म खासै खुर्सानी खान त होइन, पिरो रहेछ यहाँ।
ल मासु खाऊ खाऊ।
खाइरहेको छु। पिरो रहेछ खुर्सानी।
हो खतरा पिरो रहेछ। आमा छोरा खुर्सानी त लास्टै पिरो रहेछ गाइस।
कानको जाल्ची लाग्यो खुर्सानी।
म त अघि सक्यो गाइस। यो कोदोको ढिँडो, फापरको ढिँडो, मकैको ढिँडो त मेरो फेभरेट हो कि। मैले यो भएपछि चाहिँ अरू खिर बनाइदिए पनि मन पर्दैन, यस्तो खतरा मेरो फेभरेट होइन। अनि फेरि मेरो रानी मैयाको पनि त्यस्तै हो, यो ढिँडो भनेपछि त हुरुक्कै मान्छेलाई मन पऱ्यो पऱ्यो। अहिले आएर चाहिँ अब यी मिस्टर चेतनले बनाएको खाना पनि मन पर्न थालेको छ होइन। हो सबै कुरा मनपर्छ अरे मिस्टर चेतनको होइन। मन नपर्छ भने कसरी आखिरी म बुढा न त परेँ होइन। कसो हो कि हो?
खुर्सानी डेन्जर पिरो छ।
रातो रातो खुर्सानी पिरो छ, रातो रातो खुर्सानी पिरो छ, अन्जुको बुढा हिरो छ।
ए युट्युबमा त्यस्तो गीत गाउँछ तर
गीत गाउँछ त खत्रै, तिम्रो बुढा खत्रै खोला गला भएको मान्छे त खाना मात्र पकाउनु जान्छ र गीत पनि गाउनु जान्छ बेला बेला होइन गाइस।
यो खानु
गो ल ल ल गाइस, अब भिडियो पनि अब धेरै लामो होला, तपाईँहरूले पनि लामो भिडियो चाहिँ हेर्न खासै मजा पनि नआउला। छोटो दिने मिठो दिने, स्वात्त दिने लट्ट दिने होइन।
के भन्नुहुन्छ हौ त्यसो लट्ट छिट्टो के अरे छोटो बोल्ने मिठो बोल्ने भन्नु नि, के लट्ट लट्ट भने त
यसरी यसो कि यस्तो ए कता त्यस्तै हो कि कहिले काहीँ यसो यो हार नभएको जिब्रा कतापट्टि लटपिन्छ क्या, त्यस्तो हो नि त।
लटपटिन्छ भन्नु त।
ए लटपटिन्छ है गाइस।
हाम्रो बुढालाई चाहिँ अलि स्पष्ट अलिक आउँदैन है, माइन्ड नगर्नु होला, अलि राम्रोसँग भन्नु। तर पहिलाको भन्दा चाहिँ अलिक स्पष्ट बोल्नु भएको छ। पहिला त झन् अलिक तोते तोते बोल्नु भएको थियो, अहिले चाहिँ बिहे गरेदेखि मैले सिकाउँदा सिकाउँदा मैले हिर्काउँदा हिर्काउँदा बल्ल जान्नु भएको छ।
होइन यस्तै हो। अब सबैले यो दारी जुङ्गा पाल्नुको रिजन पनि तपाईँहरूले थाहा पाइसक्नु भयो होला होइन। मलाई सबैले बच्चा भनेर मात्र मैले यो दारी जुङ्गा पाल्न थालेको, कस्तो राम्रो छैन त।
बच्चाको बाउ बन्ने भएछ बच्चा।
ल ल गाइस त्यही हो। अब आजको भिडियोलाई चाहिँ अब यहीँनिर चाहिँ हामी अन्त्य गरौँ। यदि तपाईँहरूले चाहिँ फर्स्ट टाइम चेतन खत्रीको भिडियोलाई चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब सेयर गर्नु होला र तपाईँहरूले चाहिँ के खान मन लागेको छ डिमान्ड गर्नु होला होइन। त्यही अनुसार म रेसिपी बनाउने छु, अनि तपाईँहरूमा ल्याउने छु, अनि मजाले खाम्ला बसेर च्याप्प चिरिप्प पारेर है त। अहिले भने सुतौँ है त। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा सबैले धेरै धेरै धन्यवाद। Bye bye, see you next video.
Yeah.